सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। नेपाली कांग्रेस भूमिकास्थान रूपन्देही सम्पर्क समितिको भेला एवं वनभोज कार्यक्रम बुटवलमा सम्पन्न भएको छ। कार्यक्रममा नेपाली कांग्रेसकी केन्द्रीय सदस्य पुष्पा भूषालले दुई तिहाईको सरकारले जनताको मतमाथि कुठाराघात गरेको बताउनु भएको छ। उहाँले वर्तमान सरकारको कारण वार्षिक 10% भन्दा बढी महँगी बढेको बताउँदै महँगीका कारण गरिब जनताले शास्ति खेपिरहेको बताउनुभयो। नेपाली कांग्रेस जिल्ला सभापति विष्णु प्रसाद खनाल मुस्कानले हजारौंको बलिदानी र जनआन्दोलनबाट प्राप्त भएको लोकतन्त्रको रक्षाको लागि कांग्रेस बलियो बनाउन सबै लाग्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका निवर्तमान सभापति तथा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले नेपाली कांग्रेस बिना राष्ट्रको समृद्धि कल्पना गर्न नसकिने बताउनु भएको थियो। लक्ष्मण बेलवासीको सभापतित्व, घनश्याम पौडेलको स्वागत र गोविन्द पोखरेलको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको नेपाली कांग्रेसका प्रचार विभाग सचिव तथा सञ्चारकर्मी प्रेमनारायण आचार्यले बताउनु भएको छ। पाणिनी गाउँपालिका वडा नम्बर 3 खिदिमको सङ्गम बजार फर्सवामा युएसआइडीको आर्थिक सहयोगमा जाउलो बनाउने कार्यक्रम सम्पन्न भएको छ। 1000 दिन पुगेका आमाहरूलाई हरेक बार खाना चारमा आधारित कार्यक्रममा 2 जना स्वयंसेविका सहित 40 जना आमाहरूको सहभागिता रहेको थियो। हरि जीसीको सञ्चालनमा कार्यक्रम सम्पन्न गरिएको खिदिमबाट हाम्रा सहकर्मी मदन घरती गाउँलेले जानकारी गराउनु भएको छ। सांगठनिक अभियानको लागि आयोजित चौथो जिल्ला सम्मेलन पछिको प्रथम विस्तारित बैठकको उद्घाटन राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल किसान महासंघका केन्द्रीय अध्यक्ष भैरव राज रेग्मीले सन्धिखर्कमा गर्नुभएको छ। राष्ट्रिय जनमोर्चा जिल्ला समितिद्वारा आयोजना गरेको कार्यक्रमका प्रमुख अतिथि रेग्मीले राष्ट्रियताका लागि नेपाली जनताले कठोर सङ्घर्ष गर्नुपर्ने बेला आएको बताउनु भएको छ। भारतले लिम्पियाधुरादेखि कालापानीसम्म कब्जा गरेर आफ्नो नक्सामा समेट्नु नेपाल विरुद्ध युद्धको घोषणा गरे सरह भएको भन्दै उहाँले भारतले कब्जा गरेको भूमि जुनसुकै उपायबाट भए पनि फिर्ता गरेर आफ्नो अखण्डताको रक्षा गर्न नेपाली जनता तयार हुनुपर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य मनोज भट्टले एमसीसी स्वीकार गरेर ओली सरकारले देशलाई साम्राज्यवादी ध्रुवतर्फ लैजान खोजेको आरोप लगाउँदै होली वाइन एमसीसी र आइपिसमा संलग्नता तथा बिमस्टेकमा सहभागिताले देशलाई अमेरिकी साम्राज्यवादी क्याम्पमा लैजाने प्रयास गरेको बताउनुभयो। सरकार नेपालको असंलग्न परराष्ट्र नीति विपरीत हिँडिरहेको आरोप लगाउँदै भट्टले संसदले नागरिकता संशोधन विधेयक पास गरे नेपाल सिक्किम बन्ने दावी समेत गर्नुभयो। राजमो जिल्ला अध्यक्ष थमन केसीको अध्यक्षता, उपाध्यक्ष गोपाल पौडेलको स्वागत मन्तव्य र सचिव बाबुराम पन्थीको सञ्चालनमा सम्पन्न कार्यक्रमको भेलाले जिल्लाका 6वटै पालिकाहरूमा आगामी फागुन महिनाभर एक महिने सांगठनिक अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको बुझिएको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 11 डिबर्ना स्थित आगलागी पीडित 3 परिवारलाई जिल्ला प्रशासन कार्यालयले आर्थिक सहयोग गरेको छ। प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले पीडितको घरमा पुगी राहत स्वरूप 10-10 हजार नगद प्रदान गर्नुभएको हो। सोही अवसरमा रेड क्रसले पीडित परिवारलाई एक एक सेट राहत सामग्री उपलब्ध गराएको थियो। स्थानीय गोपाल बस्याल, बसन्त बस्याल र तारा बस्यालको घरमा शुक्रबार विद्युत सर्ट भई आगलागी हुँदा झन्डै 18 लाख बराबरको धनमाल जलेर नष्ट भएको जनाइएको छ। नेपाल राहत शिक्षक जिल्ला समितिले सदरमुकाम सन्धिखर्कमा आफ्नो चौथो जिल्ला अधिवेशन सम्पन्न गरेको छ। कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्का उज्जलले शिक्षा क्षेत्रमा आमूल परिवर्तनको खाँचो रहेको र मुलुकमा राजनीतिक परिवर्तन भए पनि समय सापेक्ष शिक्षामा परिवर्तन हुन नसक्दा समस्या जिउका त्यहीँ रहेको बताउनुभयो। कम्युनिस्ट पार्टी नेकपाका नेता समेत रहनुभएका नेता खड्काले शिक्षकहरूको मनोबलमाथि नउठाएसम्म शैक्षिक गुणस्तर कायम हुन नसक्ने बताउँदै शिक्षकमा भएको विभेद अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
कार्यक्रममा मन्तव्य राख्दै नेपाल राहत शिक्षक केन्द्रीय समितिका सह अध्यक्ष नवीन सिंह धामीले राज्यको गलत नीतिका कारण राहत शिक्षकलाई बलिको बोका बनाइएको आरोप लगाउँदै तत्काल आफ्ना माग सम्बोधन नभई कडा आन्दोलन गर्ने भन्दै पेसागत सङ्घ सङ्गठनका नेताहरूको निकम्मापनका कारण राहत शिक्षक अन्यायमा परेको बताउनु भएको थियो। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अर्का सह अध्यक्ष वीरेन्द्र मल्लले शिक्षा क्षेत्रलाई राज्यले उपेक्षा गरेको आरोप लगाउनुभयो। उहाँले अस्थायी शिक्षकको प्रक्रिया अपनाएर राहत शिक्षकको व्यवस्थापन नगरिए आन्दोलनको ज्वाराभाटा उठाउने चेतावनी दिनुभयो। नेपाल राहत शिक्षक जिल्ला समितिका अध्यक्ष शिव कुँवरको सभापतित्व, शिक्षक नारायण भूषालको सञ्चालन र शिक्षिका शारदा रायमाझीको स्वागत मन्तव्यमा कार्यक्रम सम्पन्न भएको थियो। सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा रहेको सन्धिखर्क धैरनी पाखो सामुदायिक वनले ओलुवा खोलामा आफ्नो पाँचौं साधारण सभा सम्पन्न गरेको छ। वन उपभोक्ता महासंघका जिल्ला अध्यक्ष रामचन्द्र पोखरेलको प्रमुख आतिथ्यता रहेको सहभागीहरूले नयाँ कार्यसमिति चयन गरेको छ। भेलाले सन्धिखर्क नगरपालिका वडा नम्बर 1 की वडा सदस्य तथा समाजसेवी सुमित्रा मुखियालाई अध्यक्षमा चयन गरेको छ। यसैगरी उपाध्यक्षमा टीकाराम खनाल, सचिवमा श्रीधर कुमाल र कोषाध्यक्षमा तारा कुमाल सहित 13 जना कार्यसमिति चयन गरिएको छ। बेलबहादुर कुमालको सञ्चालन, टीकाराम खनालको स्वागत मन्तव्य र सुमित्रा मुखियाको सभापतित्वमा सम्पन्न कार्यक्रममा करिब 200 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा सामुदायिक वनको आयव्यय तथा आगामी लक्ष्यहरूका बारेमा सहभागीहरूलाई जानकारी गराइएको थियो।